यो लैनचौर स्काउटको जग्गामा डोजर चलिरहेको दृश्य देखाइरहेका छौँ। पूर्व मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले प्रयोग गरिरहेको थियो। यहाँ अहिले काठमाडौँ महानगरपालिकाले दुई दुईवटा डोजर ल्याएर धमाधम चलाइरहेको छ। विशेष गरी जेनजी मन्त्री बब्लु गुप्ताको सक्रियतापछि अहिले यहाँ धमाधम दुईवटा डोजर चलिरहेको छ। काठमाडौँ महानगरपालिका र खेलकुद मन्त्रालयको सहकार्यमा अहिले यो काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
यो जेनजीको मन्त्रीको स्पिरिटको यो भनौँ सफलता हो।
अहिलेको सङ्घीय सरकार, अहिलेको चाहिँ युवा तथा खेलकुद मन्त्रीज्यू बब्लु गुप्ताज्यू, त्यसपछि काठमाडौँ महानगरपालिका सबैको समय हामीलाई चाहिँ सहयोग प्राप्त भएर यो सफल भएको हो।
नेपाल स्काउटले चाहिँ हामीलाई चाहिँ यो डिसमेन्टल गर्नको लागि चाहिँ सहयोग भनेको कारणले गर्दा हामी यसमा संलग्न हो।
कतिपयले स्टन्ट भन्लान् क्या यसलाई।
कब्जा गरेर बस्ने मान्छे चाहिँ स्टन्ट हो नि त। पैसा नतिर्ने मान्छेले चाहिँ स्टन्ट गरिरहेको हो। मेरो शक्ति छ, मेरो पावर छ, मेरो पछाडि मेरो के भन्छ तपाईँको कार्यकर्ता छ, यसको आधारमा तपाईँको त्यसलाई चाहिँ स्टन्ट भनिन्छ नि त। यो त तपाईँको न्याय दिएको भनेर भनिन्छ, राज्यलाई न्याय दिएको भनेर भनिन्छ।
हजुरहरूले जस्तो पहिला पनि भत्काउने योजना गर्नुभएको थियो, बिचैमा डोजर गएको थियो। यसपटक चाहिँ बब्लु गुप्ताले यो पहल चालेको पनि भनिरहनु भएको छ र महानगरसँग सहकार्य गर्नु भनिरहनु भएको छ, यो सत्य हो?
समन्वयात्मक हिसाबले काम गर्ने भएर नै हामी आएको हो। हामीलाई चाहिँ सहयोगको लागि भनेको कारणले गर्दा नै आएको हो भनेपछि त्यसरी नै बुझ्नु
भनेको मन्त्रालयले सहयोग मागेको हो तपाईँहरूसँग?
होइन, स्काउटबाट।
सरकारको अभियसली साथ छ, तैपनि अब तपाईँले हेर्न सक्नुहुन्छ स्काउटका चाहिँ कर्मचारीहरूदेखि लिएर धेरै मान्छेहरू त्रसित भएका छन्, डराएका छन्। केही सीमित मान्छेको उपस्थितिमा यो काम भइरहेको छ।
खड्का ल्यान्डले कति जग्गा ओगटेको थियो?
अब यो हामीले दिएको, उहाँहरूलाई सम्झौता गरेर दिएको जग्गा त 3 रोपनी हो, तर उहाँहरूले उपभोग गरिरहेको यो बिल्डिङै 5 रोपनी जग्गामा बनेको छ। अब यस हिसाबले तपाईँहरूले अन्दाजा गर्न सक्नुहुन्छ यो चौर यतापट्टि भएको यो खाली जग्गा सबै उपयोग गरिराख्नु भएको थियो उहाँहरूले।
भनेपछि अब चाहिँ नेपाल स्काउटको नाममा फिर्ता आयो, डोजर चलेपछि आयो।
अब यसलाई चाहिँ खाली गरेर यो स्काउटले नै राख्छ, आफ्ना क्रियाकलापहरूको लागि प्रयोग गर्छ। अब पछि केही गर्ने भयो भने स्काउटले आफ्नो डिसिजन गरेर गर्छ।
जेनजी मन्त्रीको सक्रियतापछि पूर्व मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले ओगटिरहेको यो स्काउटको जग्गामा डोजर चलिरहेको छ। देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको दुई दुईवटा डोजर आएर यहाँ चलाइरहेको यो ब्याङ्क्वेटलाई भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पूर्व मन्त्री दीपक खड्काले ओगटेर बनाएको यो ब्याङ्क्वेटमा अहिले काठमाडौँ महानगरपालिकाले डोजर चलाइरहेको दृश्य देखाइरहेका छौँ। यो नेपाल स्काउटको जग्गा जुन
जस्तो एउटा प्रश्न चाहिँ यहाँभित्र सामान रहेछ कि रहेनछ, यो त्यत्तिकै आक्रमण
हेर्नुभयो नि तपाईँले त्यहाँ मुचुल्का यहाँ प्रक्रियागत हिसाबले नेपाल स्काउटले चाहिँ पहिला पनि सिल गरेको र अहिले त्यो मुचुल्का उठ्दैछ, तपाईँले देख्नु भएको छ। त्यो के कति सामान नाङ्गो आँखाले हेर्दाखेरि खासै सामान देखिन्न, तपाईँले पनि खिच्नु भएको छ।
भनेको यो 7 दिन अगाडि तपाईँले त्यो जुन सूचना पठाउनु भयो त्यसमा चाहिँ उहाँले सामान
अनि मलाई त त्यो त मलाई भन्दा पनि नेपाल स्काउटसँग सम्बन्धित विषय हाम्रो सहयोगको कुरा भनेको कारणले गर्दा हामी संलग्न हो। सामान जे जति छ त्यो चाहिँ नेपाल स्काउटले चाहिँ मुचुल्का गर्दै हुनुहुन्छ उहाँहरूले।
दुई दुईवटा डोजर ल्याएर खड्का ल्यान्डले बनाएको यो संरचना अहिले धमाधम भत्काइरहेको छ। विशेष गरी पावरको भरमा यहाँ बसिरहेको अवस्थामा रहेको यो कम्पनीलाई अहिले भने काठमाडौँ महानगरपालिकाले भत्काइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ हामी देखिरहेका छौँ जेनजी अभियन्ता सुदन गुरुङ पनि यहाँ उपस्थित हुनुहुन्छ भने नेपाल स्काउटका अध्यक्ष लगायतका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी 3 रोपनी जग्गा लिनको लागि एग्रिमेन्ट गरेकोमा 5-6 रोपनी जग्गाभन्दा बढी चलाइरहेको र पावरकै भरमा बसेर यसको भाडा पनि नतिरेको भन्ने लगायतका विभिन्न खालका समाचारहरू पहिले पनि बारम्बार आउने गरेका थिए, आएका थिए। अहिले भने काठमाडौँ महानगरपालिकाले यहाँ डोजर चलाइदिएको छ। जेनजी मन्त्री बब्लु गुप्ताको सक्रियतापछि यो ठाउँमा अहिले डोजर चलिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द,
यति बेला हामी लैनचौरमा रहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को वडा कार्यालय छेउमा डोजर चलिरहेको छ। वडा अध्यक्षज्यू खेमराज तिवारी पनि यो फिल्डमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
अनि यो खास के हो, जुन संरचनाहरू स्काउटले जग्गा मागिरहेको रहेछ, पहिलेदेखि नपाएको रहेछ होइन, अहिले खाली गर्दै हुनुहुन्छ?
अहिले यो चाहिँ स्काउट र खड्का ल्यान्ड बिचमा एउटा पहिला सम्झौता भएर यो मुद्दा पनि चलिरहेको थियो। बिचमा झन्डै 2 वर्ष अगाडिदेखि जुन कुरा भत्काइरहेछ त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयले नै बन्द गरेर त्यत्तिकै राखिरहेको हो।
हजुर
अस्ति बिचमा यो त अलिक बिचमा म थिइनँ, तर नेपाली स्काउटले सम्बन्धित पक्षलाई चिठी पत्र काटेर भाडा बुझाउन आउनु भन्ने गरेको, तर उहाँहरूले त्यो चाहिँ नबुझाएको कारणले फेरि चाहिँ स्काउटले महानगरपालिकालाई खाली गर्नको लागि रोबरमा खाली गरिदिनको लागि पत्राचार गरेका कारणले महानगरपालिका यहाँ आछ।
हजुर
त्यो कानुनअनुसार काम हुन्छ।
हजुर। यो एउटा प्रभावशाली नेताज्यू जो पूर्व मन्त्री दीपक खड्काको पनि खड्का ल्यान्ड प्रालीसँग जोडिएको उहाँको कम्पनीको हो होइन। अब यो के हुन्छ त यो?
खाली हुन्छ। अब उहाँलाई अन्याय परेको हो कि हुन त न्यायालयमा पनि जानुभएको होला।
होइन, त्यो अब अदालतमा भएको कुरा मुद्दाको कुरा हामीले धेरै कुरा बहस गर्न जरुरी छैन। अहिले यो अहिले जुन कुरा संरचनाको कुरा छ, यो संरचनामा फेरि पहिला पोखरी पूर्जामा पोखरी जो छ स्काउटको संरचना हो। स्काउट र उहाँहरूको बिचको कुरा हो त्यो चाहिँ।
हजुर
हामी चाहिँ के हो भने स्काउटले स्थानीय सरकारलाई रिक्वेस्ट गरिसकेपछि हामीले फेरि हाम्रो दायित्व पुरा गर्नुपर्छ। उहाँहरूको बिचको कुरामा महानगरपालिका पर्न जरुरी पनि छैन, पर्दा नि पर्दैन।
हजुर, जे होस् ओडाले भरपुर मात्रामा स्काउटको जग्गा फिर्ता गर्नको लागि साथ दिन्छ।
सरकारी निकाय हो वडा कार्यालय भनेको, सरकारी निकायलाई सहयोग गर्ने दायित्व फेरि चाहिँ वडाकै हो। त्यस कारणले हामी चाहिँ त्यो आफ्नो दायित्वबाट पन्छिँदैन।
हस्, धन्यवाद।
उहाँ र दुईवटा कम्पनी र स्काउटको बिचको मुद्दा, अदालतको प्रक्रिया, त्यो कुरामा हामी चाहिँ महानगरपालिकालाई सरोकार पनि छैन। उहाँहरूको बिचको लेनदेनको कुरो उहाँहरूले गर्नुहुन्छ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शकवृन्द, नेपाल स्काउटको जग्गाभित्र रहेका छौँ। यहाँ चाहिँ पूर्व मन्त्री दीपक खड्काको संस्था खड्का डेभलप खड्का ल्यान्ड प्राली जसले बनाएको यो हामी देख्छौँ कञ्चनजङ्घा हल। यो चाहिँ लैनचौर ब्याङ्क्वेट पनि हो। यहाँभित्रको संरचना के छ हामी महानगर प्रहरी बलसहित भित्र हेरिरहेका छौँ। यहाँ डिएसपी साहब पूर्णचन्द्र भट्टराई
अहिले काट्दै।
के छ हजुर अवस्था यहाँ? हजुर, ए संरचना मात्रै हो। हजुर हजुर, पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ यो ब्याङ्क्वेट जो पूर्व मन्त्री दीपक खड्काको खड्का ल्यान्ड प्रालीले।